लु जाउँ जाउँ ज्याक्सन, जाउँ है ज्याक्सन। अगाडि गएको जितेको मलाई, ज्याक्सनले मलाई जित्यो, ज्याक्सनले मलाई जित्यो, ज्याक्सनले मलाई जित्यो। हेलो, गुड मर्निङ साथीभाइ सबैजना, आरामसँगले राम्रोसँगले एकदम सन्चो सुबिस्तै उठ्नुभयो होला भन्ने आशा राखेँ। र म चाहिँ परसम्म गएर आज चाहिँ म उता घरदेखि उता गएँ लोवर पर्बिङपट्टि, र त्यहाँदेखि चाहिँ फेरि फर्केर यता आएँ र यतापट्टि हिँड्दै गरेको छु। र आजको दिन पनि त्यस्तै रमाइलो भएर आएको छ। यसरी तपाईँहरू देख्नुहुँदैछ नि त है, कति रमाइलो छ अगाडि, एकदमै सुरम्य छ क्या वातावरण यस्तो छ। उता लोवर पर्बिङतिर हेर्नुहोस्, अघि म त्यता गएको थिएँ र त्यता गएर फर्केर यता आएको छु अहिले। र बिहानको 5 बजेर 55-56 मिनट गएको छ अहिले, र घाम झुल्केको छ भर्खर, एकदम रमाइलो भएको छ। जे होस् है, तपाईँहरूको आजको दिन रमणीय बितोस्, आनन्दमय बितोस्, तपाईँहरूले सोचेको हाकेको ताकेको पुगोस् भन्छ नि है। उहिले हाम्रो आमाबाबाहरूले आशीर्वाद दिँदाखेरि, बाजे बोजूले आशीर्वाद दिँदाखेरि, बाजेले त होइन बोजूले चाहिँ आशीर्वाद दिँदाखेरि चाहिँ त्यसो भन्नुहुन्थ्यो क्या, हाकेको ताकेको पुगोस् भनेर भन्थ्यो, 200 आयु होस् भनेर भन्नुहुन्थ्यो। र त्यस्तै तपाईँहरूको पनि आजको दिनमा तपाईँहरूले सोचेको कुरा, तपाईँहरूले कामना राखेका कुराहरू सबै पुरा हुन् है। यदि त्यो सबैको निम्ति भलो हुनेछ भने चाहिँ, तर अब कुभलो हुने त हतपत जोसुकैले सोच्दैन, त्यस्तै मान्छेले मात्रै सोच्ने हो होइन। र तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो बसोस्, तपाईँहरूको सोचमा पनि राम्रो कुरा मात्रै घुमुन् होइन, शरीरमा पनि राम्रो कुरा मात्रै ले बास गरोस् भन्ने कामना राख्दछु यो बिहानमा। एक किसिमले हेर्नुहोस् न, त्यस्तो यो अब अन्तिम अवस्था हुन आँटेको हो यो छाँगाको, त्यस्तो हुँदैछ नि त। र यो एक्सन क्यामेराले खिचेको हुनाले गर्दाखेरि तपाईँहरूले टाढा देख्नुहुन्छ होला, रहे भए पनि एक नजर चाहिँ लाउनुहोस्। यो अब मरणासन्न अवस्था भएको हो र यसपालिको लागि यसले बिदा माग्दै गरेको त्यस्तो हो। र त्यही भन्न चाहन्छु। र उहिले एउटा कुरा चाहिँ म कतिवटा कुराहरू के हो अब समयानुकूल हुन्थ्यो होला उहिलेको कुरामा, समाजले जे भन्छ त्यही अनुसारले मान्छेको के भन्छ विचार र मान्छेको के भन्छ भनाइहरू अथवा विश्वासहरू कायम हुँदै आउने हुन्छ नि त होइन। यो हामीले जुन विश्वास राख्छौँ त्यो सबै कुरा त त्यही समाजले नै सेप गरेको हुन्छ त्यसलाई होइन। त्यस्तै एउटा कुरा चाहिँ तर त्यो चाहिँ अब के भन्छ युनिभर्सल हुनुपर्ने, त्यो के भने नि, उहिले हाम्रो आमाले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ बुढो गोरु चाहिँ बिहान जाँदाखेरि मेलोमा जाँदाखेरि चाहिँ के हो यस्तो कुप्रुक्क परेर एकदम लुरु लुरु केही के हल्लासल्ला नगरिकन जान्छ अरे हो बुढो गोरु चाहिँ मेलोमा जाँदा बिहान। तर तन्देरी गोरु चाहिँ बिहान मेलोमा जाँदाखेरि डुग्रिँदै डुग्रिँदै जान्छ अरे, पुरा कराउँदै कराउँदै फ्याना फुफू गर्दै जान्छ अरे। अनि बेलुका चाहिँ दिउँसोभरि जोतेपछि चाहिँ नि त्यो के भन्छ तन्देरी गोरु चाहिँ लुरु लुरु स्याल भएर चाहिँ फर्किन्छ अरे। वेयरएज बुढो गोरु चाहिँ अब त्यो दिउँसोभरि काम गर्दाखेरि जिउ तात्यो नि त, जिउ तातिएपछि त उसलाई मजा आयो, त्यहाँदेखि बेलुका चाहिँ डुग्रिँदै डुग्रिँदै आउँछ अरे क्या बुढो गोरु चाहिँ भनेर भन्नुहुन्थ्यो। तर त्यो कुरा त ठिक जस्तो लागेन हौ मलाई। बिहान चाहिँ म डुग्रिँदै डुग्रिँदै हिँडिरहेको जस्तो लाग्छ है, तर बेलुका भएपछि त हत्तो हुन्छ। अब त्यो हुन त अब फिजिकल कसरत त हुँदैन, मेरो मेन्टल कसरत मात्रै हुन्छ। बेलुका भएपछि त क्या हतक्क भएको हुन्छ त्यो तन्देरी गोरु जस्तै। त्यो कुरा चाहिँ अलिकति ठिक लागेन है मलाई चाहिँ है। तपाईँहरू चाहिँ कस्तो छ, तपाईँहरूको कस्तो हुन्छ पनि, तर मेरो चाहिँ त्यस्तो हुन्छ, त्यस्तो हुन्छ बा। अब यो अलिकति के भन्छ चिनीको बिमार भएको मान्छेलाई चाहिँ त्यस्तो पनि हो कि है, त्यस्तो पनि हुनसक्छ नि त है। चिनीको बिमार हुनेहरूलाई चाहिँ त्यस्तो हुन्छ अरे नि त, त्यसो भनेको सुन्छु हो कि होइन है। तर जिउ काम गर्दा चाहिँ थाक्छ, फिजिकल एक्सर्साइज बेसी भयो भनेदेखि चाहिँ यो सुगरकोले नै हो किन केले हो अलिक थाके जस्तो हुन्छ। अब चाहिँ म घाम लागेको हेर्ने ठाउँमा आइपुगेँ। हेर्नुहोस्, पारी छुबातिर लागेको छैन, यता लोवर पर्बिङतिर अलिअलि लाग्दैछ। र यो हाम्रो गाउँको बाटो तपाईँहरूले सधैँ देखेकै हो होइन, यस्तो छ। ल अब कति बज्यो भने 6 बजिसकेको छ र आज चाहिँ अलिकति छिटो गएर काम सुरु गर्नुपर्नेछ। 6 बजेर 5 मिनट गएको छ। र तपाईँहरूलाई फेरि एकपल्ट म देखाउँछु। अघि बिहान मैले तपाईँहरूलाई देखाएको थिएँ नि त, म यताबाट देखाउँछु है। अब हेर्नुहोस् है, यताबाट घुमाउँदै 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 यता पूर्व है, त नर्थबाट सुरु गरेको मैले, नर्थ त्यहाँदेखि इस्ट भयो, त्यहाँदेखि यहाँनिर इस्ट वेस्ट भयो है, त्यसो गर्दै यता नर्थ वेस्ट यस्तो छ। र आज आकाश कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ आकाश चाहिँ कुनै बादलै नभएको, बादल छुट्टी बसेको दिन छ आज चाहिँ हो, त्यस्तो भएको छ। र यसपालिको दिवाली चाहिँ हामीले के विचार गऱ्यौँ भनेदेखि फुल फुल्दैन होला जस्तो लागेको थियो त हामीलाई। यहाँ हेर्नुहोस् है, हो यो फुल फुल्दैन जस्तो लागेको थियो हामीलाई। र फुलको माया लागेर चाहिँ हामी बुढाबुढी चाहिँ नजाने भनेर सोच्यौँ क्या, मधेस नजाने, यदि केटाकेटी जान्छन् भने केटाकेटी जाउन् र मधेसमा दिवाली मनाउन्। म चाहिँ मैले त्यस फेरि मेरो पनि काम ठक्कै भयो, किनभने मैले त्यो बिब्लियोग्राफी चाहिँ कमसेकम यो अक्टोबरभित्रमा सकेँ भने अथवा लिस्ट अफ टेबल्सहरू के केहरू गरेर जुन फ्रन्ट म्याटर्स हुन्छ त्यो सबै बनाइसकेँ भने नोभेम्बर फर्स्ट विकतिर तल गरेर तल के अरे प्रिन्टरसँग बात मारेर काम सुरु गर्ने भन्ने सोचिरहेको छु। अर्को कुरा त मैले हिजो के भन्छ ISBN को लागि एप्लिकेसन पनि दिएँ र एप्लिकेसन पनि एप्रुभ भएको छ है, त्यसो भएको छ। र सायदै मैले त्यो आज चाहिँ म के के गर्नुपर्छ, यो मेरो फर्स्ट एक्सपिरियन्स हो र के के गर्नुपर्छ र त्यो गरेपछि चाहिँ आज फर्म भर्नुपर्छ, कुन के फर्म भर्नु भनेर आएको छ मेल कि, र त्यो गरिसकेपछि चाहिँ अब त्यहाँदेखि फर्दर सुरु हुन्छ है। त्यसको कामहरू के के हुन्छ, उनीहरूले बारकोड पनि दिन्छ कि दिँदैन, भएछ भने बारकोड पनि एप्लाई गर्छु भनेर सोचिरहेको छु। त्यो इन्डिभिजुअल अथरको लागि चाहिँ एकपल्टमा एउटा मात्रै दिँदो रहेछ ISBN, र मेरो यो भल्युम 1 को लागि चाहिँ मैले ISBN उयो गर्ने गरिरहेको छु। ल अब धेरै कुरा गर्दिनँ है, एका बिहानै तपाईँहरूको समय म खाँदिनँ। तपाईँहरूको दिन शुभ होस्, आनन्दमय होस्, रमाइलो बितोस् भन्ने कामना साथ आजको बिहानको यो फुटेजलाई चाहिँ म यहीँ शेष गरेँ है त। ल हस्।
यो जिनिया चाहिँ नि सेकेन्ड राउन्ड फेरि फुल्दो रहेछ, यसरी सानो सानो बोटहरू उम्रेर। हेर्नुहोस् न, कस्तो मजाले फुलिरहेछ। थुङ्गा मसिनो छ तर पनि राम्रो छ। साँच्ची त्यसो भन्दा आजदेखि चाहिँ यो किताबहरू जुन जुन सकिएको छ सक्दै उकालो लगेर माथि उसमा लाउने हो है, दराजमा लगाइदिने हो, किताबको दराजमा त्यसो गर्ने हो। जति जति सकिन्छ यो हिजो सकेको कुरालाई आज लगेर राखिदिनु पर्नेछ। र यहाँनिर रहेकाहरू जो जो छ यिनीहरूलाई पनि बिस्तारै बिस्तारै जति सकिन्छ सक्दै सक्दै लग्यो, जति सक्दै लग्यो उति थन्क्याउनुपर्छ। र यो केही दिन पछाडि खाली बनिन्छ होला हौ यो किताबको थाकहरू चाहिँ। ल है, अहिले चाहिँ 2:15 भएको छ, टक्लक्कै दिनको अवस्था यस्तो छ। मजाले घाम लागिरहेछ, लुगा सुकाउने दिन भएको छ र आफू भनेदेखि चाहिँ हत्तु भइएको छ। यस्तो साह्रो परिरहेछ कि आज निकै काम गरियो, निकै निकै काम त सारियो सार्नु चाहिँ, तर साह्रो नि हो। अघि 9 बजी बजेदेखि भर्खर उठेको, अहिले भित्र चाहिँ कस्तो गति छ भने नि तपाईँहरूलाई देखाइदिउँ। भित्रको गति चाहिँ यस्तो छ है, यस्तो हेर्नुहोस् है, किताबहरू जताभावी छ, ल्याङफ्याङ भइरहेछ, यस्तो छ। र अहिले 8th पेजमा पुगेको छु म यसरी गरेर। यसलाई चाहिँ अलिक सानो फन्टमा बनाएको, बनाउँदाखेरि पनि नहुने छ, अझै सानो फन्ट बनाइदिन्छु म यसको। यो के भन्छ सन्दर्भ सूची बिब्लियोग्राफीको चाहिँ नि अझै सानो फन्ट बनाउनु पर्ने रहेछ। त्यस्तो छ, आपद परिरहेछ, चर्को चर्को पर्दैछ, केही छैन। यो सन्दर्भ सूची चाहिँ अब दुइटै भल्युमलाई काम लाग्ने हो भन्ने हिसाबले चाहिँ मैले अलिकति खिप्ती गरेर बनाएको। यो पनि अब यो हार्ड कपीको मात्रै हो, अब सफ्ट कपी कम्ती छैन, त्यो सफ्ट कपी कता हो, त्यस्तो अवस्था छ। र अब चाहिँ कति बज्यो भनेदेखि 2 बजेर कति 15 20 15 16 मिनट कति भएछ। ल अब फेरि स्टार्ट गरियो है। ल अब चाहिँ छुट्टीको घन्टी ठोक्नु पर्ला हौ, त्यस्तो भयो त हो। हत्तु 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 हैरान है, बुढो गोरु त मेलोदेखि फर्किँदा त डुक्रिँदै आउँछ भन्थ्यो होइन, छैन डुक्रिनु त सलक्क भएर आज। र जे होस्, आजको भ्लगलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु। र त्यही हो है, सधैँ भन्ने कुरा नै तपाईँहरूलाई भन्छु है, आफूलाई माया गर्नुहोला, आफूलाई ख्याल गर्नुहोला, आफूलाई प्रेम गर्नुहोला है, आफूलाई श्रद्धा गर्नुहोला र आफ्नो काम र आफ्नो जुन कर्तव्य हुन्छ त्यसलाई पनि श्रद्धा गर्नुहोला। सधैँ अरूको पनि भलो चिताउनुहोला र आफ्नो पनि भलो चिताउनुहोला है, अनि कुनै पनि उद्देश्य लिएर काम गर्नुहोला भन्ने तपाईँहरूलाई आग्रह गर्दै र आजको रात तपाईँहरूको अति सुखमय र आनन्दमय बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम शरीर चङ्गा रहोस्, मन हल्का रहोस् होइन, पुलकित रहोस्, अनि केही न केही गर्छु भन्ने मनमा आँट होस् है, अनि शरीरमा जाँगर होस् भन्दै आजको भ्लगलाई चाहिँ मैले यहीँ शेष गरेँ। हवस्, नमस्कार, बाई बाई, सेवारो। त्यसो भन्दाखेरि सिनियर सिटिजनहरू तपाईँहरू पनि अलिकति जोगिनु होला। तपाईँहरू चाहिँ म सधैँ किन त्यसो भन्छु भन्दाखेरि उद्देश्य राखेर काम गर्नुहोला अथवा बाँच्नुहोला भनेर चाहिँ म किन भन्छु भन्दाखेरि चाहिँ अगाडिको समयमा हामीले उद्देश्य आफूले लिनै पर्ने थिएन, किनभने हाम्रोमा जिम्मेवारी थियो, परिवारको जिम्मेवारी थियो, छोराछोरीको जिम्मेवारी थियो, श्रीमतीको जिम्मेवारी थियो, अथवा श्रीमान हो श्रीमती हो भनेदेखि आफ्नो लोग्नेप्रतिको जिम्मेवारी थियो, आफ्नो छोराछोरीप्रतिको जिम्मेवारी थियो, होइन? र ती सबै जिम्मेवारी चाहिँ अब हटेर गएपछि केही पनि आफ्नो जिम्मेवारी नरहँदाखेरि उद्देश्यहीन भएको पनि कतिजनालाई देखेको छु मैले कि। त्यस्तो उद्देश्यहीन भएको खण्डमा चाहिँ मान्छेहरू एकदम विस्मात मानेर अथवा डिप्रेसनमा जाने चान्सेसहरू ज्यादा हुँदो रहेछ। अनि कतिजनाहरू चाहिँ अब अर्कै क्या अब मरदहरू चाहिँ प्राय प्राय रक्सी खाने है, तास जुवा खेल्ने, त्यसो गर्ने, अब ग्याम्लिङतिर लाग्ने त्यस्तो पनि हुँदो रहेछ। र योबाट बाँच्नको लागि चाहिँ तपाईँहरूले आफ्नो के अरे सांसारिक जिम्मेवारी छैन तपाईँहरूकोमा भने पनि आफ्नो एउटा जिम्मेवारी बनाउनुहोस्, समाजप्रतिको जिम्मेवारी राख्नुहोस्, होइन? केही न केही गरिराख्छु भन्ने एउटा उद्देश्य लिनुहोस् र त्यसपट्टि काम गर्नुहोस् भनेर भन्छु, होइन? नहुने कुरा केही हुँदैन। म त जान्दिनँ भनेर नभन्नुहोस्, जानिन्छ, मजाले जानिन्छ। किनभने आज म देख्छु नि है, फेसबुकतिर देखिँदैन, कहिले मैले त्यो थप्पडी मार्दा पनि बिराउने खालको मान्छेहरूले चाहिँ एकदम डान्स गरिरहेको रिलहरू हालिरहेको हुन्छ, हुँदो रहेछ त, सम्भव छ नि त। र त्यस्तो कुरा सम्भावना चाहिँ भित्र तपाईँभित्र लुकेको हुन्छ कि त्यसलाई उजागर गर्न सक्नु मात्रै पर्छ। र यति भन्दै आजको भ्लगलाई चाहिँ अघि पनि मैले अन्त गरेँ भनिहालेछु, फेरि पनि अन्त गरेँ भने हवस्, बाई बाई। म पनि यो क्लोज गर्छु अब।